हेलो गाइस, म चाहिँ अहिले यहाँ चर्चमा आइरहेको छु। चर्चमा चाहिँ यहाँ किनभने हाम्रो यो जेनेरेटरको यो लाइट टर्न जेनेरेटरको चाहिँ मोबिल चेन्ज गर्नुपर्ने छ। अन्त साथसाथै यसको यहाँ जुन स्टार्ट गर्ने स्टार्टर्सको वायर चाहिँ चुँडेको थियो अस्ति है। अन्त यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ चुँडेको थियो है, यो चाहिँ चेन्ज गरेको छौँ। अन्त यसको यहाँ भित्र चेन्ज गरेर चाहिँ यहाँभित्रको तान्ने यो यसको यो सँगै चेन्ज गरेर यसलाई के भन्छ, यो डोरीसँगै चेन्ज भएको छ। अन्त आज चाहिँ यसलाई मोबिल चेन्ज गरिदिउँ भनेको, मोबिल चेन्ज गर्ने पनि टाइम भएछ। तपाईँको यसको मोबिल चाहिँ तपाईँको 20W40 क्यास्ट्रोलको लाग्दो रहेछ है। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ, योमा आज चाहिँ यसलाई मोबिल चेन्ज गरेर मेन्टेनेन्स गर्नुपर्ने छ, किनभने यो चाहिँ अस्ति गर्नुपर्ने हो। घन्टाले हो भने चाहिँ आवरमा हुन्छ, तपाईँको 6 आवरमा चाहिँ चेन्ज गर्नुपर्ने भन्दै थियो, तर निकै भइगयो टाइम। अन्त आज चाहिँ म यसलाई चेन्ज गर्ने। अन्त 6 घन्टामा चाहिँ ल्याएर चलाएर चाहिँ 6 घन्टामा चाहिँ भन्दै थियो। अब 6 घन्टा त भ्याएन गर्नु। अब अहिले चाहिँ म चेन्ज गर्दैछु। कस्तो रहेछ यो म यसको रिभ्यू तपाईँहरूलाई म दिनेछु। हुन्छ गाइस। ल गाइस, मोबिल चाहिँ ड्रेन हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले प्लेट किन राखेको भने यो प्लेटमा चाहिँ तल अलिक यो अर्को बट्टाहरू चाहिँ नपस्ने भएर मैले प्लेटमा ड्रेन गर्दैछु। ल गाइस, मोबिल चाहिँ निकै डढिसकेको छ, यी मोबिल चाहिँ कालो कालो भइसकेको रहेछ है। तर पनि केही छैन। मलाई चाहिँ यस्तो यो सामानहरू चाहिँ चर्चहरूको के के को है, समाजको यस्तो पैसा परेको चिज चाहिँ मलाई एकदमै बेसी माया लाग्छ नि त। त्यो भएर म चाहिँ गाडीदेखि लिएर यस्तो चाहिँ म एकदमै बेसी केयर गर्ने गर्छु। ल गाइस, यस्तै हो मेरो चाहिँ आदत है। यहाँ मोबिल ड्रेन हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यत्रो 1000 किराइ भन्नुहुन्छ, तर म स्याहार्छु नि त यो। यसलाई अब मेन्टेनेन्स गर्नुपर्छ, यसको मोबिल यसको सामान पनि निकै महँगै पर्छ। त्यो भएर चाहिँ 1000 पऱ्यो। यो हामीले खाने होइन, हाम्रो चर्चकै फन्डमा बस्छ नि त यो पैसा चाहिँ। गाइस, तपाईँहरूलाई म यस्तै यस्तै भिडियो देखाइबस्छु। तपाईँको मोबिल चाहिँ तपाईँको कुन चाहिँ लाग्छ भने तपाईँको क्यास्ट्रोलको ग्रेड भन्नुहुन्छ भने 20W40 चाहिँ तपाईँहरूले लाउनु सक्नुहुन्छ है। अब यसमा चाहिँ त्यो लाग्दो रहेछ, हामीलाई चाहिँ कम्पनीबाट त्यही पठाइदियो। ल गाइस, यहाँ म चाहिँ अब यो मोबिल हालेको, मोबिल पनि यो पनि बाक्लै हुँदो रहेछ, ग्रेड बेसी भएकोले गर्दा होला यो 20W40ले गर्दा अलिक ग्रेडले गर्दा होला बाक्लो रहेछ। फाइनली गाइस, मैले चाहिँ यो जेनेरेटरको काम कम्प्लिट गरिसकेँ। काम चाहिँ के थियो भने यो हाम्रो स्टार्टर्स, यो जुन चाहिँ तान्ने मोटर डोरी नै बेल्टै चुँडेको थियो है। अन्त यो चेन्ज गरियो। अन्त यो निकै महँगै पर्दो रहेछ है। तपाईँहरूले यो जेनेरेटरको यो जुन चाहिँ तान्ने चाहिँ तपाईँहरूले तान्दाखेरि चाहिँ एकदमै होसियार गर्नुपर्ने छ है। यो चाहिँ डोरी चुँड्यो भने चाहिँ तपाईँको यो डल्लै सिस्टमै चेन्ज गर्नुपर्दो रहेछ है। तपाईँहरूले एकदमै याद गर्नुहोस् यस्तो जेनेरेटरको बारेमा। अन्त मोबिल चेन्ज गरियो र अब काम पनि सकियो। अब एकखेप स्टार्ट गरिहेर्छु है। तेल चाहिँ कम्ती छ, अब स्टार्ट हुन्छ हुँदैन। यो चाहिँ हाम्रो सेल्फबाट पनि स्टार्ट हुन्छ। किनभने हामीले नचलाएको निकै भयो। अस्ति मिस्त्रीले उनीहरूको त्यो ड्रिलिङ मेसिन चलाएकोदेखि चाहिँ हामीले चलाएको छैन है। तेल चाहिँ सुक्खै बनाएको रहेछ। एकदमै तेल चाहिँ कम्ती रहेछ है, कम्ती। यो ठुलो यो 20 लिटरको ट्याङ्की हो, तेल निकै लाग्छ है। त्यो 1-1.5 लिटरले केही हुँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। म स्टार्ट गरेर देखाउने छु अलिकति है। एकदमै तेलै छैन रहेछ ल गाइस, तेल छैन रहेछ। म चाहिँ तपाईँहरूलाई म तेल लगाएर चाहिँ स्टार्ट भएको म देखाउने छु ल गाइस। यस्तो केही तपाईँहरूलाई जानकारी चाहियो भने जेनेरेटरको बारेमा, लाइटन जेनेरेटरको बारेमा तपाईँहरूलाई केही इन्फर्मेसन चाहियो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनभने यो हामीले चलाएको निकै भयो है, हामीलाई थाहा छ यो बारेमा। यो चाहिँ के गर्नुपर्छ, मोबिल कतिमा फेर्नुपर्छ भन्ने कुरा। एकदम राम्रो छ यो जेनेरेटर। तपाईँको 3-4वटा मेसिन चलाएर पनि हाम्रो चर्चको साउन्ड सिस्टमहरू एकदमै दामी है। अन्त यहाँ तपाईँको झनै हाम्रो 22वटा 23वटा जस्तो चाहिँ बल्ब छ। अन्त 23वटा बल्ब, मिक्सर, एम्ली, तपाईँको स्ट्रेन्जर, तपाईँको कटलेस, माइक गरेर धेरैवटा गरेर पनि यसले एकदमै मजाले थाम्छ है। ल गाइस, तपाईँहरूले लिनु सक्नुहुन्छ। यसको प्राइस चाहिँ हामीले ल्याउँदा चाहिँ 95,000 थियो। अहिले चाहिँ तपाईँको यसको प्राइस चाहिँ तपाईँको 1,30,000-40,000 कति देखाउँदैछ अनलाइन है। हामीले ल्याउँदा चाहिँ 95 थियो। एकदम राम्रो छ तपाईँलाई, एकदम यो यसमा केही प्रब्लम छैन। तपाईँले यो बोक्नुको लागि चाहिँ 4जना चाहिन्छ, एकदमै पुरा डोलीमा बेहुली बोकेको जस्तो बोक्नुपर्छ, गह्रौँ छ एकदम है। यो तपाईँको 100 केजी, 100 200 100 केजी जस्तो छ अन्दाजी है। अन्त साह्रो पर्छ बोक्नु, 4जना लाग्छ। ल गाइस, तपाईँहरूलाई केही पार्टीहरू केही प्रोग्रामहरू चाहियो भने प्रोग्रामतिर तपाईँहरूले चलाउनु सक्नुहुन्छ। तपाईँहरूले हामीलाई फोन गरेर तपाईँहरूले रेन्टमा लिनु सक्नुहुन्छ, यो चलाउनु सक्नुहुन्छ है। ल गाइस, र यसको इन्फर्मेसन यति नै छ। अहिले मैले काममा सकेँ, यो मोबिल फेरेर त्यो स्टार्टर्स त्यसको बेल्टहरू चेन्ज गरेर हातहरू सब कालो भयो, तर केही छैन, काम गर्दा यस्तो हुन्छ। अन्त यस्तै छ ल गाइस। अब यस्तो भिडियो म फेरि पनि तपाईँहरूलाई मन पऱ्यो भने यस्तो भिडियो फेरि बनाउने छु। ल गाइस, हुन्छ, बाई बाई। ल गाइस, फाइनली है एकदमै सर्भिसिङ भइसक्यो, एकदम दामी चकाचक भइसक्यो है, सबै क्लियर भएर चाहिँ अब चाहिँ म यहाँ सबैलाई पुसपास गरेर चाहिँ थन्काउनु आँटेको। ल गाइस, हुन्छ।